जय मसीह, नमस्कार हजुर सबैजनालाई। हिब्रू 11 अध्यायको 13 देखि 16 पदमा यसरी लेखिएको छ, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। आमेन। यो वचन मैले किन पढेँ भन्दाखेरि मैले चाहिँ हिजो एउटा भिडियो हालेको थिएँ है, त्यहाँ चाहिँ थियो यो संसारमा मानिसहरू मुक्ति पाउनलाई धर्म कर्म गर्छन्, तर हामी विश्वासीहरूले चाहिँ सित्तैमा मुक्ति पाएको कारणले धर्म कर्म गर्छौँ भनेर चाहिँ हालेको थिएँ। र त्यहाँ चाहिँ एकजना शिष्यले है, भीमा खरेल शिष्यले चाहिँ कमेन्ट गर्नुभएको छ र त्यहाँ एउटा नराम्रो वर्ड पनि लेख्नु भएको छ, अपुन्जा त विदेशी होस् भनेर चाहिँ लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ। र यसको रिप्लाई दिनलाई चाहिँ मैले यो वचन पढेको हो। हामी मानिसहरूले धर्म छुट्याउँछौँ, जात छुट्याउँछौँ, देश छुट्याउँछौँ, तर बाइबलको वचनले चाहिँ यसरी भन्नुहुन्छ कि यो संसारमा हामी जति पनि मानिसहरू छौँ नि, हामी सबैजना परदेशी छौँ। यो ठाउँमा कोही पनि स्वदेशी छैन क्या, भनौँ न यो संसारमा, यो पृथ्वीमा कोही पनि स्वदेशी छैन। एक दिन हामी मानिसहरूले चाहिँ हरेक मानिसले आफ्नो घर, आफ्नो परिवार, आफ्नो गाउँ ठाउँ, आफ्नो देश, यहाँ तक कि आफ्नो यो शरीरलाई पनि छोडेर जानुपर्छ। यो शरीर पनि हाम्रो आफ्नो होइन के, यो शरीर पनि एक दिन जान्छ। यो शरीर भनेको होइन एउटा हाम्रो आत्मा बस्ने घर हो, र यो माटोले बनाएको पनि एउटा हाम्रो घर हो, र यो पृथ्वी पनि यो हाम्रो एउटा परदेश हो। सबै थोक यहाँ चाहिँ परदेश नै हो, यहाँ कोही पनि स्वदेशी छैन। र हाम्रो हातले रचेका कुराहरूलाई होइन, हाम्रो हातले सिर्जना गरेका थोकहरूलाई हामीले पुजेर चाहिँ हामी कहिले पनि स्वर्गमा जान सक्दैनौँ। त्यसैले स्वर्ग जाने बाटो चाहिँ बाइबलमा देखाइएको छ। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म मात्र हुँ, म बाहेक अरू कसैद्वारा पनि हामी पिता परमेश्वरका जान सकिँदैन। र परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हो, हामीले परमेश्वरको विरुद्धमा अनगिन्ती पापहरू गरेका छौँ, तर पनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र हामीमाथि अनुग्रह गर्नुभएको छ र हामीलाई बचाउनको निम्ति चाहिँ आफ्नो एकलौता पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा ल्याउनु भएको छ। र प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति दुःख कष्ट भोग्नुभयो, थुकाइ कुटाइ गिल्ला सहनुभयो र हात खुट्टामा काँटी खानुभयो, कोखामा भाला खानुभयो, काँडे मुकुट लगाउनुभयो, कोर्राको चोट खानुभयो र हाम्रो निम्ति बलिदान हुनुभयो, हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन तेस्रो रातपछि पिता परमेश्वरले मरेकोबाट चाहिँ बौरी उठाउनु भएको छ। जसले पनि प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्ट मेरो निम्ति बलिदान हुनुभयो र उहाँ चाहिँ मरेकोबाट बौरी उठ्नु भएको छ भनेर विश्वास गर्छ नि, त्यो चाहिँ स्वर्गमा जान्छ। यो शरीर त जाँदैन, तर यो शरीरभित्र बास गर्ने हाम्रो आत्मा चाहिँ स्वर्गमा जान्छ, पिता परमेश्वर कहाँ जान्छ। त्यसैले यो चाहिँ घमण्ड नगर्नुहोस् कि होइन हाम्रो नेपाल देश हाम्रो स्वदेशी देश हो, हामी सधैँभरि यहाँ बास गर्छौँ, हामी यहाँबाट कहिले पनि जाँदैनौँ भनेर चाहिँ घमण्ड नगर्नुहोस्। हो, हाम्रो नेपाल देश हो, मलाई पनि मेरो नेपाल देशको माया लाग्छ, तर हामीले सधैँभरि यो नेपाल देशमा चाहिँ हामी जिउन सक्दैनौँ, एक दिन हामी सबैजना मरेर जान्छौँ। त्यसैले चाहिँ हाम्रो जुन एउटा स्वर्गीय देश छ त्यसको खोजी गरौँ, त्यहाँ जाने बाटो खोजौँ र त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र प्रभु येशू ख्रीष्टमाथि विश्वास नगरी हाम्रो हातले सिर्जना गरेका थोकहरूलाई पुजेर चाहिँ हामी कहिले पनि जान सक्दैनौँ। त्यहाँ जाने बाटो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। किनकि यो संसारमा हामीले हेर्छौँ होइन, जतिजना पनि आएका छन् नि, जतिजना पनि देवी देवता, जतिजना पनि भगवानहरू आएका छन्, पापीलाई मार्नको निम्ति, नाश गर्नको निम्ति आएका छन्, तर पापीलाई उद्धार गर्नको निम्ति कोही पनि आएका छैनन्। तर हामीले बाइबलमा पाउँछौँ कि प्रभु येशू ख्रीष्टले धर्मीहरूलाई होइन तर पापीहरूलाई खोज्न, पापीहरूलाई बचाउनको निम्ति आउनुभएको छ। र यो संसारमा जतिजना पनि आएका छन् होइन, अरूलाई मार्नका निम्ति आएका छन्, तर प्रभु येशू ख्रीष्ट चाहिँ नि हामी जस्तो पापीहरूको निम्ति बलिदान हुनको निम्ति आउनुभएको छ। हामी जस्तो पापीको पापलाई धोइदिनको निम्ति आफ्नो रगत बगाउनु भएको छ। र सबैभन्दा ठुलो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मृत्युलाई र पापलाई जिती बौरी उठ्नु भएको छ। र जसरी प्रभु येशू ख्रीष्टले त्यो मृत्युलाई जितेर बौरी उठ्नु भएको छ नि, एक दिन प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू पनि त्यो मृत्युलाई जितेर स्वर्ग देशमा जानेछन्। आमेन। धन्यवाद कमेन्टको लागि। हजुरको कमेन्टद्वारा मैले सुसमाचार सुनाउने मौका पाएँ। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह।